नमस्ते, म सुवास देवकोटा। भारतीय राजनीतिमा प्रधानमन्त्री नरेन्द्र मोदीको कार्यकाल मोदीकाल भनेर जसरी प्रचार गरिन्थ्यो त्यो अन्त्य भएको देखिँदैछ। दिल्लीको जन्तर मन्तरमा भएको एउटा प्रदर्शन धरनाका कारण मोदीको राजनीतिकाल मोदीकाल भनेर जसरी भनिन्छ त्यो अन्त्यको सुरुवात भएको म पाँचवटा कारणहरू यहाँहरू समक्ष भन्न चाहन्छु। पाँचवटा कारणहरू म स्पष्ट गनेर यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। लामो समय पत्रकारिता गरेको र भारतको राजनीतिलाई नजिकबाट निहालिरहेको कारणले गर्दा म यो निष्कर्षमा पुगेको हुँ र म क्रमशः यहाँहरूलाई यी निष्कर्षहरू, मेरा निष्कर्षहरू यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छु। नम्बर 1, अहिले दिल्लीको जन्तर मन्तरमा 28 दिनदेखि चलिरहेको धरना प्रदर्शन जुन 2.5 महिना अगाडि निर्माण भएको जनता कक्रोच पार्टीले जुन धरना अनसन आन्दोलन सुरु गरेको छ, त्यो आन्दोलनको कारणले गर्दा मोदीको ओह्रालो यात्रा, मोदी कालको समाप्तिको यात्रा सुरु भएको देखिँदैछ। सडकमा मानिसहरू नरेन्द्र मोदी भन्नासाथ मानिसहरूले उनको आलोचना विरोध सडकमा गर्नु झनै असम्भव जस्तो देखिने भारतमा अहिले मोदीको यति धेरै ठुलो आलोचना भएको छ, यति धेरै ठुलो विरोध भएको छ। भारतको नयाँ दिल्लीमा मात्रै होइन कि यो विरोधको क्रम, यो प्रदर्शनको क्रम, मोदीको विरोध, भाजपाको विरोधको क्रम दिल्लीमा मात्रै सीमित नरहेर भारतका अन्य अनेक सहरहरूमा सरेको छ। यसले मोदीको राजनीतिक काल, मोदी काल भनेर जुन प्रचार गरिन्थ्यो त्यसको ओह्रालो यात्रा सुरु भएको देखिएको छ। विपक्षीहरू त बोल्ने नै भए, भारतीय जनता पार्टीका विपक्षीहरू त बोल्ने नै भए, खास गरी युवा पङ्क्तिमा जो राजनीतिमा प्रत्यक्ष संलग्न थिएन, जेनजी भनिने युवा पङ्क्तिमा जो अराजनीतिक अर्थात् राजनीतिसँग सरोकार नराख्नेहरू पनि हजारौँको सङ्ख्यामा उपस्थित भएका छन् र भारतीय जनता पार्टी प्रधानमन्त्री नरेन्द्र मोदीको मुखर ढङ्गले विरोध गर्न थालेका छन्। अहिलेसम्म नदेखिएको 56 इन्चको छातीदेखि लिएर मोदी संसारको विश्वगुरु भनेर जुन खालको प्रचार गरिएको थियो र त्यो हो कि जस्तो पनि लाग्थ्यो। अब अनन्तकालसम्म तेस्रो कार्यकाल प्रधानमन्त्री चलाइरहेका मोदीको चौथो कार्यकाल पनि मोदीले नै चलाउँछन् कि, मोदीकै रहन्छ कि, मोदी काल, भारतीय राजनीतिको मोदी काल अनन्तसम्म रहन्छ कि भन्ने अनुमान, आशंका, त्यस्तो खालको प्रचार यही अढाई महिना अगाडि इन्टरनेटबाट एउटा भारतका सर्वोच्च अदालतका एकजना न्यायाधीशले युवाहरूलाई अल्छी भनेर कक्रोच जुन साङ्लोको रूपमा आरोपित गरे, त्यसैलाई समातेर अभिजीत दिप्केले, जो अमेरिकाको बोस्टनमा पढिरहेका थिए, उनले इन्स्टाग्राममा, सामाजिक सञ्जालमा व्यङ्ग्यात्मक रूपमा सुरु गरेको त्यो अभियान पार्टी भन्दै अहिले त्यसले 28 दिनदेखि जन्तर मन्तर, भारतको राजधानी नयाँ दिल्लीको जन्तर मन्तरमा सुरु गरेको आन्दोलनले यसरी मोदीकालको अन्त्य गर्ने स्पष्ट सङ्केतहरू, त्यसका प्रमाणहरू सडकमा देखिन थालेको कारणले गर्दा मेरो निष्कर्ष के हो भने मोदीको काल, मोदी काल समाप्त हुँदैछ, समाप्त हुने सुरुवात भएको छ। र त्यो ओह्रालो लागिसकेपछि के हुन्छ भने स्वेटरमा जब कुनै धागो निस्किन्छ, त्यो बाँधेको धागो निस्किन्छ, त्यस पछाडि त्यो फुक्न समय लाग्दैन, फुक्दै फुक्दै जान्छ र त्यो खाली हुन्छ। यसै गरी राजनीतिमा एउटा मनोविज्ञान माहौलको कारणले एउटा प्रभाव बनेको हुन्छ, शक्ति बनेको हुन्छ। त्यो खुस्किँदै गएपछि त्यो जब गाडी ओह्रालो लाग्न थाल्छ, ब्रेक नभएपछि त्यो गाडीलाई कसैले पनि रोक्न सक्दैन। मोदीको ओह्रालो सुरु भएको छ। अब दोस्रो नम्बर, भारतको परीक्षा प्रणालीमा रहेको दोषका कारणले गर्दा 20 भन्दा बढी युवाहरूले आत्महत्या गर्न बाध्य भएको र लाखौँ युवाहरूको भविष्य अन्धकारमा परेको मूल नारा लिएर र शिक्षा मन्त्री, भारतको सङ्घीय सरकारका मोदी क्याबिनेटका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिनुपर्ने मुख्य शर्त राखेर जन्तर मन्तरमा सुरु भएको आन्दोलन सरकारसँग, भारतीय सरकारको प्रतिनिधिसँग, दुईजना मन्त्रीहरूसँग कक्रोच जनता पार्टीका प्रतिनिधिहरूले वार्ता दुईचोटि गरिसके र आज दिउँसो तेस्रो पटक वार्ता हुँदैछ। अन्य मुद्दाहरूमा भारतीय सरकार, मोदी सरकार लचिलो भए पनि शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको विषयमा अहिले पनि ऊ लचिलो भएको छैन। तर धर्मेन्द्र प्रधानले राजीनामा दिए पनि, राजीनामा नदिने भने यो आन्दोलन उनीहरूले भनि पनि सकेका छन्, अभिजीत दिप्के सहितका उनका साथीहरूले भनि पनि सकेका छन् कि यदि शिक्षा मन्त्रीको धर्मेन्द्र प्रधानको राजीनामा नआउने हो भने अब अर्को एउटा ठुलो आन्दोलनको, देशव्यापी आन्दोलनको, भारतव्यापी आन्दोलनको हामी आह्वान गर्छौँ र त्यसले प्रधानमन्त्री नरेन्द्र मोदीकै राजीनामा पनि माग्न सक्छ भनेर जुन चेतावनी दिएका छन्, त्यस आधारमा धर्मेन्द्र प्रधानले राजीनामा दिएनन् भने मोदीलाई, भाजपालाई अझै अप्ठ्यारो पर्नेछ, उनीहरूको ओह्रालो यात्रा अझ तीव्र बन्नेछ। राजीनामा दियो भने त्यो बेग्लै कुरो हो, उनीहरूको यात्रा त्यो ढङ्गले तीव्र नभए पनि ओह्रालो यात्रा त सुरु भयो, तर धर्मेन्द्र प्रधानले राजीनामा नदिए भनेदेखि, दिएनन् भने उनीहरूको यात्रा अरू तीव्र हुनेछ, ओह्रालो यात्रा अरू तीव्र हुनेछ, उनीहरू झर्ने क्रम अझ बढ्नेछ। यसरी उनीहरूको पतनको यात्रा अर्थात् कमजोर हुने यात्रा, मोदी कालको अन्त्य हुने यात्रा अझ तीव्र बन्नेछ। र अब तेस्रो, लद्दाखका प्रख्यात वातावरणविद र शिक्षाविद सोनाम वाङचुकलाई अगाडि उनले अनसन बसेर, तर उनलाई अनसनकै बिचमा 18औं दिनमा भारतीय प्रहरीले, दिल्ली प्रहरीले जबरजस्ती समातेर अस्पताल लग्यो र अस्ति मात्रै उनले केही महत्त्वपूर्ण मागहरू, केही महत्त्वपूर्ण सहमतिसहित 26 दिनमा उनले अनसन समाप्त पारेका छन्। तर सोनाम वाङचुकको अनसन र कक्रोच जनता पार्टीको प्रदर्शनले भारतभरि युवा पङ्क्तिमा यस्तो ठुलो असन्तोष प्रधानमन्त्री मोदी र भारतीय जनता पार्टीमा त्यसरी विस्तारित गरेको छ कि र त्यो विस्तारित हुने क्रम जारी छ। जति यो आन्दोलन, जन्तर मन्तरको आन्दोलन अथवा भारतव्यापी आन्दोलन कक्रोच जनता पार्टीले आह्वान गर्छ, त्यो आन्दोलन जति बढ्दै जान्छ त्यसले भारतीय युवाहरूमा प्रधानमन्त्री मोदी र भारतीय जनता पार्टी विरुद्धको आक्रोश, उनीहरू विरुद्धको आक्रोश, रोष, विरोध झन फराकिलो बन्दै जान्छ। खास गरी युवा पङ्क्तिमा। युवा पङ्क्ति यसरी आक्रोशित बनेको छ कि हिजोसम्म भारतीय जनता पार्टीको समर्थन गर्ने युवा पङ्क्ति, युवाहरू नयाँ दिल्लीमा आएर, भारतका विभिन्न सहरहरूमा आएर खुल्याम बताइरहेका छन् कि हिजोसम्म हामी मोदी र भारतीय जनता पार्टीको मातृ संस्था राष्ट्रिय स्वयंसेवकको समेत समर्थक हामीहरू थियौँ भन्नेहरू नै अहिले मोदी र भाजपाको एकदमै भोकल विरोधी देखिएका छन्। यस कारणले गर्दा यसले स्पष्ट सङ्केत दिएको छ, स्पष्ट प्रमाण के दिएको छ भने सोनाम वाङचुकको अनसन, उनलाई जसरी जबरजस्ती एउटा सेतो कपडामा बेरेर लास जसरी अपहरण गरेर अस्पताल लगियो र अस्पतालमा हिरासत जसरी नै राखियो, कसैलाई भेट्न नदिएर राखियो, त्यसले गर्दाखेरि भारतभरिका युवा पङ्क्तिमा जो जन्तर मन्तर आएका छैनन्, जो प्रत्यक्ष रूपमा विरोध प्रदर्शनमा सहभागी छैनन्, उनीहरू बिचमा पनि मोदीको छवि यति नराम्ररी गिरेको छ, भारतीय जनता पार्टीप्रति यति विरोध उम्रिएको छ, त्यो देखिएको छ। खास गरी युवा पङ्क्तिमा त्यस्तो विरोध देखिएपछि त्यो विरोधले कस्तो परिणाम ल्याउँछ भन्ने हामीले अनेक देशका उदाहरणहरू देखिसकेका छौँ। त्यस कारणले गर्दा सोनाम वाङचुकको अनसन र अभिजीत दिप्के नेतृत्वको कक्रोच जनता पार्टीको धरना प्रदर्शन विरोध, त्यसले युवाहरूमा भारतीय जनता पार्टी र मोदीको जुन एउटा छवि थियो, एउटा चमत्कारिक छवि थियो, खास गरी प्रधानमन्त्री मोदीको, त्यो पुरै उत्रिएको छ। युवाहरू पुरै विरोधमा देखिएका छन्। अब चौथो, कक्रोच जनता पार्टीको यो आन्दोलनले भारतमा जे विषयमा जस्तो खालका समस्या आए पनि हिन्दू मुस्लिमको नारा लगाएपछि र जय श्री रामको नारा लगाएपछि ती विषयहरूमा, ती समस्याहरूमा कसैले पनि बोल्न सक्ने, प्रश्न उठाउन सक्ने अवस्था थिएन। जुनसुकै विषय आउँदा पनि जय श्री रामको नारा लगाए हिँड्यो। भाजपा सम्बद्ध अनेक खालका सङ्गठनहरू, गोरक्षादेखि लिएर के के जुन हिन्दूवादी, अति हिन्दूवादी सङ्गठनहरूले जुन खालको माहौल बनाएका थिए, यो आन्दोलनले, जन्तर मन्तरको आन्दोलनले, भारतीय जुन कक्रोच पार्टीको आन्दोलनले, अभिजीत दिप्के नेतृत्वको आन्दोलनले त्यो माहौललाई पूर्णतः समाप्त पारेको छ। अब युवाहरू सडकमा आएर के भन्न थालेका छन् भने यो मानिसहरूलाई बाँड्ने, धर्मको आधारमा बाँड्ने यो क्रम अब समाप्त भयो, समाप्त हुनुपर्छ। अब खालि हिन्दू र मुस्लिम भनेर हुँदैन, खास मूल मुद्दामा आउनुपर्छ। समस्या के हो? अहिलेको समस्या भनेको परीक्षा प्रणालीको समस्या हो, परीक्षा प्रणाली असफल हुनुको समस्या हो र त्यसको जवाफदेहिता कोही न कोहीले लिनुपर्छ। 20 जना युवाहरूले आत्महत्या गरे, लाखौँको भविष्य अन्धकार भयो, त्यसको जवाफदेहिता कसैले कसैले लिनुपर्छ र त्यो जवाफदेहिता लिने मुख्य जिम्मेवार भनेको शिक्षा मन्त्री हो। त्यस कारणले गर्दा यहाँ हिन्दू मुस्लिमको जय श्री रामको अब केही कुरा छैन, त्यो भिन्नै कुरो हो भनेर सडकमा युवाहरू भोकल रूपमा उत्रेका छन्। यस कारणले गर्दा भारतीय जनता पार्टीको मुख्य जुन जितको सूत्र, प्रभावको मुख्य सूत्र, आफू बलियो हुनुको मुख्य सूत्र जुन हिन्दू मुस्लिम कार्ड थियो, त्यो नारा थियो र जे विषयलाई पनि जय श्री राम भनिसकेपछि कुरा समाप्त, कसैले केही बोल्न नमिल्ने, रामको विरोध गरेको ठहरिने त्यो खालको अवस्था थियो। त्यो खालको अवस्थालाई यो अहिलेको परिस्थितिले 2.5 महिना अगाडि निर्माण भएको एउटा इन्टरनेटमा निर्माण भएको, सामाजिक सञ्जालमा निर्माण भएको पार्टीले त्यो अवस्थालाई पुरै बदलिदिएको छ। त्यही कारणले गर्दा मोदी कालको अन्त्य हुने एकदम स्पष्ट सङ्केत, प्रमाण यो नै हो, महत्त्वपूर्ण प्रमाण नै यो हो। अब पाँचौँ र अन्तिम, अभिजीत दिप्के सहितका कक्रोच जनता पार्टीका नेताहरूले, युवा नेताहरू छन् उनीहरू, विभिन्न प्रोफेसनमा काम गरिरहेका, राजनीतिमा प्रत्यक्ष रूपमा संलग्न नरहेका, बरु अभिजीत दिप्के आम आदमी पार्टी अरविन्द केजरीवालको आम आदमी पार्टीसँग त्यसको सञ्चार सञ्जालसँग केही समय संलग्न रहे, अमेरिकामा अध्ययन गर्न जानुभन्दा अगाडिसम्म। त्योभन्दा बाहेक धेरै त्यसका आम समर्थकहरूदेखि लिएर मुख्य भोलिन्टियरहरूदेखि लिएर त्यसको मुख्य बडीमा राजनीतिमा प्रत्यक्ष संलग्नहरू कोही पनि छैनन्। तर अहिले यत्रो जुन माहौल उनीहरूले निर्माण गरे, भारतीय जनता पार्टीलाई, प्रधानमन्त्री मोदीलाई जसरी कमजोर पारे र विपक्षीहरू एउटा पर्यवेक्षक जस्तो जसरी बस्नु परिरहेको स्थिति उनीहरूले बनाए। अहिले त उनीहरूले के भनेका छन् भने हामी राजनीतिक पार्टी बन्दैनौँ, हामी यस्ता अभियानहरू मात्रै चलाउँछौँ। तर यो खालको प्रभाव देशव्यापी अर्थात् भारतव्यापी यो खालको प्रभाव र भारतीय जनता पार्टीलाई कमजोर पार्नको लागि सत्तारूढ 3 पटकदेखि प्रधानमन्त्री बनिरहेका नरेन्द्र मोदीलाई कमजोर पार्नको लागि उनीहरूले जुन खालको अवस्था निर्माण गरे, त्यस्तो अवस्था निर्माण गर्ने त्यो खालको शक्ति जब कसैको हातमा आउँछ, कुनै समूहको हातमा आउँछ, ऊ राजनीतिक महत्त्वाकांक्षाभन्दा पर रहनै सक्दैन, टाढा रहनै सक्दैन। त्यस कारणले गर्दा मेरो एकदमै बलियो निष्कर्ष, एकदमै एकदमै टुङ्गोमा छु म, एकदमै निश्चिन्त छु कि यो पार्टी, यो कक्रोच जनता पार्टी राजनीतिक दल नै हुनेछ। यसले आगामी निर्वाचनहरूमा प्रतिस्पर्धा गर्नेछ र यो नै भारतीय जनता पार्टीको, हुन त त्यत्रो लामो इतिहास भएको काङ्ग्रेस पार्टी छ, तर काङ्ग्रेस पार्टीले भारतीय जनता पार्टीलाई चुनौती दिन सकेन विभिन्न कारणले गर्दा, ऐतिहासिक विरासतको कारणले गर्दा, नेतृत्वको कारणले गर्दा र अन्य राजनीतिक पार्टीहरू क्षेत्रीय स्तरमा मात्रै प्रभावशाली छन्। यस्तोमा यो कक्रोच जनता पार्टी राजनीतिक दल नै हुनेछ, यसले राजनीतिक रूपमै प्रतिस्पर्धा गर्नेछ र यसले भारतीय जनता पार्टीलाई धेरै नै अप्ठ्यारो पार्नेछ, धेरै नै कमजोर पार्नेछ। यो मेरो यी पाँचवटा निष्कर्ष हुन् र यसको जम्मा निष्कर्ष के हो भने राजनीतिमा, भारतीय राजनीतिमा अब मोदीकालको अन्त्यको सुरुवात भयो। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।